लासो टासितेले सम्पूर्ण दर्शकवृन्दहरू, फेरि फादम्पा साङ्गेको उपदेश, बाँकी उपदेशहरू लिएर उपस्थित भएको छु। र आज तपाईहरुलाई 53 उपदेश, 54, 55, 56 गरेर यो चारवटा उपदेशहरू तपाईहरु माझ सेयर गर्नेछु। र अहिले चाहिँ यो उपदेशहरूमा चाहिँ विशेष गरेर फादम्पा साङ्गेले चित्तको स्वभाव, शून्यताको बारेमा र धर्मकायाको बारेमा जानकारी दिँदै हुनुहुन्छ है। अब 53 उपदेशमा चाहिँ छेगु केमे निमे निङबोटा होइला सल्डिप मेदो धिङ्रिवा भन्नुभएको छ है। The birthless Dharmakaya is like the essence of the sun. In its bright light there is no shadow, Dhingri people भनेपछि छेकु। अब धर्मकाया भनेको चाहिँ के हो त भन्दाखेरि धर्मकाया चाहिँ अनि केवा मेपा भन्छ नि, त्यसको न धर्मकायामा न जन्म हुन्छ न मृत्यु हुन्छ है। केमे जन्म हुँदैन अरे धर्मकाया। जन्म, वृद्ध, रोग, मरण यो सबै बन्धनहरूबाट मुक्त भइसकेको चित्तको अवस्थालाई चाहिँ धर्मकाया भनिन्छ। अथवा चित्तमा भएको कर्मक्लेशहरू पूर्ण रूपले शुद्ध भइसकेको अवस्था हो छेकु केमे है। बर्थलेस धर्मकाया चाहिँ कस्तो हो त? निमी निङबो डास सूर्यको चाहिँ सार जस्तो हो अरे, सूर्यको सार जस्तो होइला सल्डिप मेदो दिङ्रे हो। जस्तै घामको सूर्यलाई चाहिँ जस्तै होस्, अब सूर्यलाई चाहिँ न कसैले उसलाई प्रकाश दिन सक्छ, न उसलाई भएको प्रकाशलाई चाहिँ कसैले आएर छोप्न सक्छ है। अब बादललाई आएर छोप्ने भनेको त्यो केही क्षणको लागि हो त्यो, तर उसको स्वभावलाई चाहिँ आवरण हुने गरेर कुनै पनि अन्धकारले उसको प्रकाशलाई छोप्न सक्दैन है। त्यही कारण धर्मकाया भनेको चाहिँ त्यस्तो हो अरे। धर्मकायाको स्वभाव भनेको चाहिँ अनि के भन्छ, शून्य, प्रष्ट, युगनन्त, शून्य र प्रष्ट अद्वय भन्छ नि हो। त्यो अवस्था चाहिँ चित्तको अवस्था हो। त्यो अवस्थालाई चाहिँ न कसैले धमिलो बनाउन सक्छ, न कसैले आवरण गर्न सक्छ, न कसैले त्यसलाई चाहिँ प्रष्ट पार्न सक्छ हो। उसको स्वभावलाई चाहिँ, स्वभावमा चाहिँ के हो, उज्जवल, तेजस्वी, प्रष्ट र अनि शून्य भएको कारणले अनि होइला सल्डिप मेदो तिङ्रिवास। धर्मकायाको स्वभाव चाहिँ कस्तो हो भन्दाखेरि घामको सार जस्तै। घामले चाहिँ कुनै कुराले अन्धकार उसलाई छोप्न पनि सक्दैन, उसको प्रकाशले छोप्न पनि सक्दैन, र कसैले चाहिँ उसको प्रकाशभन्दा पनि बढी प्रष्टता ल्याउन सक्दैन भन्ने कुरा हो उसलाई है। उसको स्वभाव नै के हो, शून्य, प्रष्ट, शून्य र प्रष्ट। प्रष्ट भनेको चाहिँ प्रकाशहरूले रसिएको हो। त्यस्तै मनको स्वभाव पनि धर्मकाया पनि त्यही हो अरे। होइला सल्डिप मेदो तिङ्रे वास। मनको प्रकाशको स्वभावमा के हो, न कसैले प्रष्ट पार्न सक्छ त्यसलाई, न कसैले आएर त्यसलाई आवरण गर्न सकिन्छ। र के भन्छ, प्राणीको अवस्थादेखि बुद्धको अवस्थासम्म मनको स्वभावलाई चाहिँ न कसैले प्रष्ट पारेको छ, न कसैले त्यसलाई चाहिँ आवरण गरेको छ हो। बुद्धको अवस्थामा, प्राणीको अवस्थामा जे थियो मनको स्वभाव हो, बुद्धको अवस्थामा पनि त्यही हो मनको स्वभाव है। सेमगे राङसिन वैसलवा भन्छन् होइन, हो त्यही हो। त्यही कारण अनि त्यही मनको स्वभाव चाहिँ के हो त भन्दाखेरि धर्मकाया हो, छेकु हो है। अनि हामीले अब जति पनि दुःखहरू गर्छ नि, पुण्य सञ्चय गर्ने, पाप पखाल्ने, अब ध्यान साधना गर्ने, त्यो सबै के को लागि गरेको भन्दाखेरि मनको स्वभाव धर्मकाया चाहिँ हामीमा प्राप्त गर्नको लागि गरेको। अब खास गरेर प्राप्त गर्ने भनेको चाहिँ बाहिरबाट प्राप्त गर्ने त्यस्तो फल भनेको केही पनि छैन। आफू स्वयंलाई भएको कुरालाई चाहिँ बाहिर ल्याउने हो। आफू स्वयंलाई भएको मनको स्वभावलाई चाहिँ चिन्ने हो र मनको स्वभावमा भएको मैलो पखाल्ने बित्तिकै ढिमा देशल साङ्गे ङे भन्नुभएको जस्तो मनको मैलो चाहिँ पखाल्ने बित्तिकै बुद्ध साक्षात् त्यहीँ छ, धर्मकाया साक्षात् त्यहीँ छ। उदाहरण राख्यो भने एउटा ढुङ्गामा खोपेर राखेको चाहिँ अक्षर जस्तो भने नि त, केही समय त्यसमा धुलो मैलो छोपेको कारणले हामीले त्यो ढुङ्गामा खोपेको अक्षर देख्दैन नि त। तर त्यो ढुङ्गामा खोपेको अक्षर चाहिँ हामीले बाहिरबाट केही पुसेर पासपुस गरेर सफा गर्ने बित्तिकै अनि जस्ताको तस्तै बाहिर आउँछ नि। हो, त्यस्तै प्राणीको अवस्थामा भएको मनको स्वभाव र बुद्धको अवस्थामा भएको मनको स्वभावमा केही फरक छैन अरे। त्यही कारण छेकु केमे निमे निङबोटा होइला सल्टिप मेतो तिङ्रिवा भन्नुभएको छ है। The birthless Dharmakaya is like the essence of the sun. In its bright light there is no shadow. Dhingri people. है, न त्यसलाई प्रष्ट, न कसैले प्रष्ट बनाउनु पर्छ, न कसैले आवरण गर्नुपर्छ, केही पनि पर्दैन अरे। कसैले पनि त्यसलाई आवरण गर्न पनि सक्दैन, त्यसलाई प्रष्ट ल्याउन पनि सक्दैन। मनको स्वभाव जे छ हो त्यही अवस्थामा रहन्छ भन्ने कुरा हो है। यो भयो 53 उपदेश। अब 54 उपदेशमा चाहिँ नामदोक ठारलाङ खाङदोङ कुमाठा नोर्ला सोर्थोप मेदो तिङ्रिवास। A thought arising that seems to be an enemy is like a thief in an empty house. There is no gain or loss, Dingri people. भन्नुभएको चाहिँ नाम्तो ठारलाङ खाङदोङ कोमा ठा भनेको चाहिँ, नाम्तो ठारलाङ भनेको चाहिँ के हो त भन्दाखेरि हाम्रै सोच विचार, हाम्रै विकल्प। अब तपाईँको मनमा एकछिन पनि बस्दैन नि। प्राय दिनको हामीले जतिचोटि श्वासहरू फेरिरहेको हुन्छ त्यो त्यतिकै हाम्रो सोचहरू पनि आइरहेको हुन्छ अरे कि। के भन्छ, लुङ्ने सोम्बा नमदोक सोन्चे भन्छ नि त। हाम्रो श्वास चाहिँ के हो, घोडा जस्तो हो अरे। हाम्रो विकल्प, हाम्रो सोच चाहिँ के हो, त्यो घोडामा चढ्ने मान्छे जस्तो हो। त्यही कारण सोचलाई हामीले रोक्नै सक्दैन। त्यो सोच चाहिँ के हुन्छ भन्दाखेरि नम्दो ठारलाङ कहिले कहिले कहिलेकाहीँ त्यही सोच चाहिँ हाम्रो दुश्मनको रूपमा चाहिँ अगाडि उभिदिन्छ अरे। त्यही हाम्रो सोच विचार, त्यही विकल्पले चाहिँ आफैलाई नष्ट गर्ने काम गर्छ, आफैलाई अशान्ति बनाउने काम गर्छ। अब त्यो कहाँबाट आएको भनेको बाहिर कतैबाट आएको होइन, तपाईँको मनबाट उत्पत्ति भएको। त्यही कारण नामतोक ठारलाङ भनेको त्यो हो। उदाहरण राख्यो भने के हो भने खाली घरमा चाहिँ चोर जस्तो हो कि, हुन त मनमा केही पनि छैन, त्यही मनकै सोच हो। त्यही सोचलाई हामीले चिन्न सकेन र हामी नकारात्मक सोचपट्टि गयो भने चाहिँ त्यही सोचले तपाईँलाई नै नष्ट पार्छ, त्यही सोचले तपाईँलाई नै दुःख दिन्छ। त्यही कारण तपाईँकै सोच नै दुश्मनको रूपमा उभिदिएको हो। त्यही कारण नामतो टार्लाङ खाँदो कुमाडा, खाली घरमा हुन त केही पनि थिएन नि, तर आफ्नै सोचले चाहिँ आफैलाई नष्ट पार्ने, आफैलाई आफ्नै शान्तिलाई लुट्ने त्यो चोर जस्तो रूपमा उभिनु भयो अरे कि, खाली घरमा उभिएको जस्तो हो। त्यही कारण नामदो टार्लाङ खाँदो कुमाड नर्ला सोर्थो मेदो तिङ्रे हो। तर यो मनको स्वभावलाई चाहिँ न कसैले लुट्न सक्छ, न कसैले लान सक्छ, न कसैले त्यसलाई चाहिँ आफ्नो न कसैले जफत गर्न सक्छ। हो, त्यही कारण नर्ला सोर्थो मेदो तिङ्रे वा भन्नुको कारण त्यो हो। न त्यहाँ पाउनु पर्ने छ, न त्यहाँ के भन्छ छोड्नु पर्ने छ, न त्यहाँ आफूले त्याग्नु पर्ने छ, न त्यहाँ पाउनु पर्ने छ। हो, त्यही कारण मनको स्वभावलाई चिन्न सकेन भने, मनबाट आउने अनेकौँ विकल्पलाई चिन्न सकेन भने आफ्नै सोचहरू आफैलाई नष्ट पार्ने दुश्मनको रूपमा चाहिँ उभिएर आउँछ अरे। हाम्रो बौद्ध शास्त्रहरूमा उदाहरण राख्नुभएको छ नि त, डुल्की दुबा राङडुल भन्छ। सर्पको गाँठो चाहिँ के हो, आफैले पार्छ र त्यो गाँठो आफैले फुकाउँछ अरे। हो, त्यस्तै त्यो गाँठो पार्ने कोही पनि छैन, आफ्नै सोचले आफैले खान्छ भन्छ नि त। आफ्नै नै सोच विचारले आफैलाई डिप्रेसन बनाउँछ, आफ्नै सोच विचारले आफैलाई आत्महत्या गर्न बाध्य बनाउँछ, आफ्नै सोच विचारले आफैलाई के भन्छ पागल बनाउँछ, एन्जाइटी बनाउँछ, आफ्नै सोच विचारले आफैलाई दुःख दिन्छ नि त। किन भन्दाखेरि आफ्नो सोच विचारलाई चाहिँ आफैले परीक्षण गर्न नसकेर। यो मन भनेको त खालि शून्य हो नि त, खालि शून्यबाट प्रकट भएको यो सोच विचारलाई हामीले चिन्न सकेन, त्यसलाई हामीले चाहिँ के भन्छ नियन्त्रण गर्न सकेन, त्यसलाई शुद्ध गर्न सकेन भने चाहिँ त्यसलाई फिल्टर गर्न सकेन भने चाहिँ हैन त्यसद्वारा चाहिँ हाम्रो जीवनमा धेरै दुःख, सङ्कट, विकृतिहरू आइरहेको हुन्छ। त्यही कारण हाम्रो छ्यो भाषामा विभिन्न गुरुहरूले बुद्धको शास्त्रहरूमा चाहिँ नाम्दो ठारलाङ भन्नुभएको कारण त्यो नाम्दोको भनेको तपाईँकै सोच, तपाईँकै विकल्प, त्यो स्वयं नै आफ्नै सोच नै दुश्मनको रूपमा उभिएर आउँछ। उदाहरण राख्यो भने खाली घरको चोर जस्तै रे। नर्ला शर्त मेरो दिनु मनको स्वभावमा चाहिँ न पाउनु पर्नेछ न के हो हराउनु पर्नेछ। त्यही कारण मनको स्वभाव चाहिँ के हो? शून्य हो, प्रष्ट हो। र त्यही शून्यबाट निस्केको अनेकौँ सोच विचारहरू हो, त्यो अनेकौँ सोच विचारहरूलाई पनि मनको स्वभावको रूपमा चिन्न सकेन, त्यसलाई हामीले चाहिँ मनको स्वभावको रूपमा चिन्न सकेन अथवा त्यसलाई चाहिँ हामीले नियन्त्रण गर्न सकेन अथवा त्यसलाई हामीले शुद्ध गर्न सकेन भने त्यही आफ्नै सोच विचारले चाहिँ आफैलाई नष्ट पार्छ। उदाहरण राख्यो भने हाम्रो छेहरूमा बुद्धको शास्त्रहरूमा धेरै व्याख्या गरेको छ नि, उदाहरणहरू राख्नुभएको छ नि त। आफ्नै सोचलाई आफैले नष्ट पार्छ। उदाहरण राख्यो भने रेशम किरा जस्तो अरे, सेम्पू खाचु तुम्बा टाबु भन्छ नि त। रेशम किरा चाहिँ के हो, आफ्नै मुखबाट फिज निस्किन्छ, फिज निस्किन्छ निस्किन्छ, त्यही फिजको चाहिँ जालोभित्र आफै थुनिएर मर्छ अरे क्या। त्यही कारण प्रायः हामी सबै हो, सबैजना आफैले आफैलाई नष्ट पारिरहेको हुन्छ। त्यो बाहिरबाट आउने होइन, त्यो आफैले आफैलाई आफ्नै सोच विचारलाई चिन्न नसकेर, आफ्नै सोच विचारलाई चाहिँ आफूले नियन्त्रण गर्न नसकेर, आफ्नै सोच विचारलाई चाहिँ हामीले परीक्षण गर्न नसकेर, आफ्नै सोच विचारलाई हामीले शुद्ध गर्न नसकेर, हो त्यही सोच विचार चाहिँ दुश्मनको रूपमा उभिएर चाहिँ अनि एउटा खाली घरमा चाहिँ चोर आएको, चोर पसेको जस्तो आफ्नो आफ्नो मनको स्वभाव त शून्य हो नि त, केही पनि छैन नि। त्यो शून्यबाट प्रकट भएको सोच विचारले चाहिँ आफैलाई खाइरहेको हुन्छ। त्यो सोच विचार चाहिँ दुश्मनको रूपमा उभिएको हुन्छ नि। हो, त्यही कारण नर्ला सोतो मेरो तिङ्री वा। त्यही कारण वास्तवमा हाम्रो मनको स्वभावलाई न त्यसले लुट्न सक्छ न केही गर्न सक्छ। मनको स्वभाव यथास्थानमा छ, त्योबाट अचानक पानीको फोका जस्तै शून्यबाट उदय भएको यो सोच विचारलाई चाहिँ चिन्न सकेन भने चाहिँ हाम्रो जीवनमा धेरै दुःख, कष्ट अनि धेरै सङ्कटहरू आइपर्छ भन्नुभएको छ। अब हिजो भन्नुभएको जस्तै खोर्दे चावा राङ्गी सेमला थुक भन्नुभएको छ नि, निर्वाण र संसारको मूल जड नै हाम्रो मन हो कि। निर्वाण पनि मनले निर्माण गरेको हो, बुद्धत्व पनि मनले निर्माण गरेको हो, संसार पनि मनले निर्माण गरेको हो, यो छ लोक नै मनले निर्माण गरेको हो, तपाईँको मनले निर्माण गरेको हो। हो, त्यही कारण यो कुराहरूलाई तपाईँको मनमा राख्नुहोला। एकदम राम्रो उपदेशहरू छ है। A thought arising that seems to be an enemy is like a thief in an empty house. There is no gain or loss Dingri people भन्नुभएको छ है। हामीलाई अब कति हुन्छ नि, कतिपय मान्छेहरू आफैले आफैलाई नष्ट गरिरहेको हुन्छ, नचाहिँदो सोचेर, नचाहिँदो सोच विचारको पछाडि आफू लागेर यो शरीरलाई चाहिँ त्यागिरहेको हुन्छ, यो शरीरले लगाएको हुन्छ, यो वचनले बोलिरहेको हुन्छ, होइन। मनमा जे सोच आयो त्यो पछाडि लाग्नु भएन, त्यसलाई परीक्षण गर्नु पऱ्यो नि त। कतिपय सोचहरू आफैलाई नष्ट गर्ने, आफैलाई बिगार्ने, आफैलाई दुःखमा दगाल्ने खालको सोचहरू पनि आउँछ नि त। उदाहरण राख्यो भने सर्पको गाँठो आफै बनाउँछ, आफैले बनाउँछ। त्यसै गरेर रेशम किरा पनि आफ्नै मुखबाट निस्केको डोरीको जालोमा आफै फसेर मर्छ। हो, त्यस्तै हो। यो भयो 54औं उपदेश। अब 55औं उपदेशमा चाहिँ छोरवा झेमे छुई रिमोटा ठुल्नाङ छेजन मेथो तिङ्री वास। Feelings are traceless like drawing on water. There is no holding on the erroneous appearance, Dingri people. भनेको छ erroneous appearance. छोरवा छेमे छुई रिमोटास, हाम्रो अब संस्कृतबाट वेदना भन्छ नि, फिलिङ्स भन्छ नि, फिलिङ्स कहिले हाम्रो यो मनमा, यो शरीरमा कहिले राम्रो फिलिङ्स पनि आउँछ, कहिले दुःखको फिलिङ्स पनि आउँछ, अनुभव हुन्छ नि, कहिले सुखको अनुभव पनि हुन्छ, कहिले दुःखको अनुभव पनि हुन्छ है। त्यो भनेको के हो? केही क्षणको लागि हो अरे। अहिले एकछिनमा सुखको अनुभूति हुन्छ र एकछिनमा त्यो हराएर फेरि दुःखको अनुभूति हुन्छ। यो अनुभव, यो फिलिङ्स अब यो वेदना भन्छ नि, वेदना, यो वेदना चाहिँ के हो त भन्दाखेरि पानीमा हामीले चित्र लेखेको जस्तो हो अरे। पानीमा चित्र लेख्यो भने त्यो एकछिन पनि टिक्दैन, अहिले मेटेर जान्छ नि त, हो त्यस्तै हो। केही क्षण मात्रै हो, त्यो लामो समयसम्म तपाईँको त्यो वेदना चाहिँ, त्यो फिलिङ्स चाहिँ, त्यो तपाईँको अनुभव चाहिँ, तपाईँको अब जोस अनुभूति भनौँ न, फिलिङ्स, अब अनुभूति भन्दा मिल्दैन, त्यसलाई के भन्छ, वेदना भन्छ है। ठेट शब्द प्रयोग गर्दाखेरि त्यो वेदना चाहिँ लामो समय बसिरहँदैन नि त। तपाईँलाई जस्तै मिठो चिया खायो होइन, चिया खाएर मिठो लाग्यो नि, एउटा त्यो छोर्वा हो नि, त्यो एउटा फिलिङ्स हो नि त, त्यो बसिरहेको छ त बसिरहँदैन नि त, हो। त्यही कारण सबै हाम्रो फिलिङ्सहरू त्यो हो क्या। छोर्वा जेमे छुइने मोटास, त्यो बसिरहँदैन, त्यो चाहिँ ट्रेसलेस भन्छ नि, बसिरहँदैन। जस्तै पानीमा चित्र लेखेको जस्तो हो, पानीमा चित्र लेख्यो भने त्यो बस्दैन नि त, अहिले लेख्यो अहिले मेटेर जान्छ, हो त्यस्तो हो। रिमोटा ठुल्लाङ जेजन मेदो धिङ्री भयो। यो सबै वास्तवमा हेऱ्यो भने हाम्रो भ्रम हो अरे। त्यो भ्रमलाई चाहिँ हामीले मनमा ग्रहण गरिरहनु पर्ने छैन अरे यो जीवनमा। जस्तै जीवनमा राम्रो फिलिङ्स पनि आउँछ, नराम्रो फिलिङ्स पनि आउँछ, त्यो सबै सपनाको रूपमा लिएर हिँड्नुपर्छ अरे। तपाईँको जीवनमा सुखको अनुभूति पनि हुन्छ, दुःखको अनुभूति पनि हुन्छ। त्यो सबै कुराहरूलाई सुखको अनुभव पनि बोक्नुपर्छ, दुःखको अनुभव पनि बोक्नुपर्छ। त्यो सबै कुराहरूलाई चाहिँ अनि सपना जस्तो, यो सबै एउटा भ्रम जस्तो। हामी त निन्द्रामै छ त, निन्द्राबाट बिउजेको चाहिँ को बुद्ध मात्रै हो नि त। त्यही कारण तपाईँको जीवनमा सुख पनि आउँछ, दुःख पनि आउँछ। त्यो सबै वेदनाहरूलाई चाहिँ अनि भ्रमको रूपमा, सपना जस्तो रूपमा चाहिँ अनि छोडिदिनुपर्छ अरे। त्यसलाई धेरै मनले ग्रहण गर्नु हुँदैन अरे, अट्याचमेन्ट गर्नु हुँदैन भन्ने कुराहरू चाहिँ छोरवा जेमे छुइ रिमोन्डा ठुल्लाङ चेजन मेथो तिङ्री वास। त्यसले समात्ने ठाउँ, पक्रिने ठाउँ भनेको छैन नि। तपाईँलाई आएको अनेकौँ फिलिङ्सहरू, तपाईँले म त्यो फिलिङ्सलाई चाहिँ सम्हालेर राख्छु भने सक्छ त सक्दैन नि, त्यो बस्दैन, त्यो टिक्दैन नि त। पानीमा चित्र लेखेको जस्तो हो नि त, हो। त्यही कारण त्यो ग्रहण नगर, मनमा फेरि फेरि त्यो कुरालाई चाहिँ अट्याचमेन्ट नगर। जीवनमा सुख पनि आउँछ, दुःख पनि आउँछ, त्यो सबै वेदनाहरूलाई चाहिँ अनि यथास्थानमा छोडिदेऊ, सपना जस्तो रूपमा छोडिदेऊ, भ्रम हो भन्नुभएको छ नि त है। छोरवा जेमे छुइ रिमोन्टा ठुल्लाङ चेजन मेथो तिङ्री वास। सबै के हो? भ्रम हो, हामीले त्यसलाई चाहिँ समातेर राख्न सक्दैन हो भन्नुभएको छ है। अब 56औं उपदेशमा भागछा टेन्जिन नाम्खे चारिटा सेन्चा ङोसुङ मेतो तिङ्री वास। के हो? Fixating on the instinct is like chasing a rainbow in the sky. Desire and attachment cannot be recognized Dingri people भन्नुभएको छ नि। भागछा टेन्जिन, भागछा भन्नुभएको हाम्रो वासनाहरू, हेबिचुअल भन्छ नि, हाम्रो वासनाहरू चाहिँ के हो त भन्दाखेरि टेन्जिन नाम्खे छाडी टास, हाम्रो मनमा आउँछ नि विभिन्न पहिला जुनीको अब विकल्पले, पहिला जुनीको वासनाले गर्दाखेरि हैन, यो जुनीमा पनि हामीलाई गरेको वासनाहरू हुन्छ नि, काम वासनाहरूको कारणले चाहिँ के हुन्छ भन्दा अनेक सोचहरू आउँछ नि मनमा है, विकल्पहरू आउँछ नि त, टेन्सन हो याद आउँछ नि, याद आउँछ, राम्रो पनि याद आउँछ, नराम्रो याद आउँछ, दुःख पाएको कुराहरू याद आउँछ, अनेकौँ जीवनको सङ्घर्षहरू, जीवनमा भोगेको भोगाइहरू हाम्रो मनमा आउँछ नि त हैन। त्यो सबै के हो त भन्दाखेरि हामीले चाहिँ इन्द्रेणीलाई खोज्दै गएको जस्तो हो अरे के है, नम्खे झारिटा आकाशको इन्द्रेणी जस्तो अरे। तपाईँको वासनाले गर्दाखेरि तपाईँको मनमा अनेकौँ सोच विचारहरू, विकल्पहरू आउँछ नि, त्यो सबै के हो? इन्द्रेणी जस्तो हो अरे, आकाशको इन्द्रेणी जस्तो हो। हामीले खोज्न गएर खोजेर त्यो पाउँदैन, त्यो भनेको शून्य हो, आउँछ जान्छ। अनेकौँ सोच विचारहरू आउँछ, त्यसलाई चाहिँ सोच विचार आयो भन्दैमा त्यो सोच विचारलाई चाहिँ मनले ग्रहण गर्ने, फेरि फेरि त्यसलाई चाहिँ सम्झिने, चेसिङ भन्छ नि, चेसिङ रेनबो भनेको जस्तो। हामीले चन्द्रमा कहाँ त्यो जस्तै अब इन्द्रेणी लागेको छ भने पानी परेको ठाउँमा त्यो इन्द्रेणी कहाँ छ खोज्दै गयो भने पाउँछ त पाउँदैन नि त। त्यो भनेको अब शून्यबाट प्रकट हुने हो, शून्यमै विलिन भएर जाने हो नि त। हाम्रो मनमा आउने सोच विचार पनि त्यही हो नि, शून्यबाट प्रकट हुन्छ। विभिन्न कर्म र प्रत्ययको कारणले हाम्रो वासनाद्वारा चाहिँ मनमा अनेकौँ सोचहरू आउँछ, बितेको कुराहरू, बितेको भोगाइहरू, जीवनको सङ्घर्षहरू, सुख दुःख, त्यो कुराहरू कहिले कहिले सम्झिन्छ नि हामी। तर त्यो त्यो सोच विचारले खोज्दै गयो भने त्यो पाउँदैन। बितेको कुरा बितिसक्यो, त्यो शून्य हो। त्यसलाई खोज्दै गयो भने इन्द्रेणी खोजेको जस्तो हो। इन्द्रेणी पनि हामीले देख्छ, खोज्दै गयो भने पाउँदैन नि, हो त्यस्तै हो। ཞེན་ཆགས་ངོས་བཟུང་མེད་དོ तिमीले त्यसमा चाहिँ हामीले कुनै अट्याचमेन्ट, कुनै राग, कुनै आसक्त गर्नुपर्ने छैन रे। गरे तापनि हामीले यो त्यो भनेर पाउँदैन रे कि त्यो कुरा ངོས་བཟུང་མེད་དོ। अब इन्द्रेणी हामीले देख्छ, खोज्दै गयो भने कहाँ पाउँछ त है? न यो हातले समात्न सकिन्छ, न आँखाले देख्छ। टाढाबाट हेर्दाखेरि इन्द्रेणी देख्छ, नजिक गयो भने देख्दैन नि त। हो त्यस्तो हो। ཞེན་ཆགས་ངོས་བཟུང་མེད་དོ तिङ्री वास। त्यसरी मनमा अनेकौँ सोचहरू आउँछ है, बितेको कुराहरू, भविष्यको कल्पना, बितेको कुराको, कहिले बितेको पलहरूको बारेमा सम्झिँदाखेरि, कहिले राम्रो कामको बारेमा सम्झिने खुसी हुने, अब कहिले हाम्रो जीवनमा आएको घटनाको क्रम, नराम्रो घटनाको क्रमहरू सम्झिँदा दुःख लाग्ने, त्यो अनेक सोच विचारहरू आउँछ नि त। तर त्यसलाई चाहिँ हामीले अट्याचमेन्ट गर्नु हुँदैन, आसक्त गर्नु हुँदैन, राग गर्नु हुँदैन भन्ने कुरा हो। त्यो भनेको आकाशको इन्द्रधनुष जस्तो, इन्द्रधनुष भनेको के भन्छ, इन्द्रेणी जस्तो हो अरे। हामी खोज्न गएर खोजेर पनि पाउँदैन, त्यसलाई अट्याचमेन्ट गरेर पनि केही फाइदा छैन अरे। हो, त्यस्तो भन्नुभएको छ है। བག་ཆགས་དྲན་འཛིན་ནམ་མཁའི་འཇའ་རིས་འདྲ། ཞེན་ཆགས་ངོས་བཟུང་མེད་དོ तिङ्री वा भन्नुभएको छ है। ल, आज चाहिँ 56औँ उपदेशसम्म तपाईँहरू माझ मैले पस्किएको छु र भोलि 57औँ उपदेशबाट तल तल उपदेश, उहाँको उपदेशहरू तपाईँहरू माझ पस्किनेछु। त्यतिसम्मको लागि म बिदा चाहन्छु। हस् त, धन्यवाद। Thank you.